हालेलुया। येशू ख्रीष्टको नाउँमा यहाँ सबैजनालाई जय मसीह। काठमाडौँ सामुदायिक मण्डलीद्वारा सञ्चालित रेडियो कार्यक्रम the blessed life सुन्नको निम्ति प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोतावृन्दहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यो कार्यक्रम तपाईँले प्रत्येक हप्ताको बुधबार साँझ 7:15 देखि 7:30 सम्म गुड न्युज एफएम 105.1 मेगा हर्जबाट तपाईँहरूले सुन्न सक्नुहुनेछ। साथै हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि यो कार्यक्रमलाई हेर्न र सुन्न सक्नुहुनेछ। सुरु गरौँ आजको कार्यक्रम। आजको कार्यक्रमको वचनको शीर्षक रहेको छ परमेश्वरको भलापन भाग 1। यो पाठमा रोमीको 2:4 हामी हेर्नेछौँ। उक्त वचनले हामीलाई परमेश्वरको उत्तमताले पश्चाताप गर्न, विचार परिवर्तन गर्न र हाम्रो मार्गहरूलाई परिवर्तन गर्न आह्वान गर्दछ भनी भन्दछ। वास्तवमा पश्चाताप शब्दको मौलिक ग्रीक शब्द तपाईँको सोचलाई बदल्नु हो। यसर्थ हाम्रो विचारधारालाई परिवर्तन गर्नलाई प्रेरणा दिने परमेश्वरको उत्तमतालाई हामी वचनबाट हेर्नेछौँ। रोमी 2 अध्यायको 4 पद, अथवा परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भनी थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? यस सन्दर्भमा उक्त वचनको खण्डलाई हाल्नुपर्दा हामी यो देख्न सक्छौँ कि रोमीको पहिलो अध्यायमा पावलले विश्वासद्वारा मात्र बाँच्ने विषयमा भनेका छन्। त्यसपछि अन्तिम अध्यायको बीच भागतिर मानिसहरूले गरेका पाप कर्महरूको कारणले भएको परमेश्वरको इन्कार र परमेश्वरले उनीहरूको पापमय स्वभावको लागि गर्नुभएको प्रतिशोधको विषयमा उल्लेख गरेका छन्। परमेश्वरको क्रोधको विषयमा पनि भनेका छन्। रोमी 1 अध्यायको 24 देखि 25 पद, यसकारण परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयका काम वासनाको अशुद्धतामा छोडिदिनुभयो कि तिनीहरूले आपसमा आफ्ना शरीरको अनादर गरून्, किनकि तिनीहरूले परमेश्वरको सत्यतालाई झुटसँग साटेर सदा सर्वदाका परमधन्य सृष्टिकर्तालाई त्यागेर बरु सृष्टि गरिएका थोकहरूको पूजा र सेवा गरे। पद 24 को पहिलो वाक्यांशलाई हेर्नुहोस्। यस कारणले परमेश्वरले तिनीहरूलाई तिनीहरूका हृदयको काम वासनाको अशुद्धतामा छोडिदिनुभयो। हामी सोही वाक्यलाई हाम्रो दोस्रो पाठमा पनि अध्ययन गर्नेछौँ। उक्त वाक्यांश भिन्नै प्रकारले प्रयोग गरिनेछ। हामीले रोजेको खण्डको सन्दर्भलाई हेर्दा रोमीको 2 अध्यायको पहिलो पदहरूमा यो देख्न सक्छौँ कि पावलले मानिसहरूका आत्मा धार्मिकताको निन्दा गर्छन् जसले अरूलाई तिनीहरूको पापको लागि दोषी ठहराउँछन्। त्यसपछि पावलले परमेश्वरको धार्मिकताको न्यायको बारेमा कुरा गर्छन् जुन हामी प्रत्येक एक दिन अनुभव गर्नेछौँ। येशूले इन्कार गर्नेहरूको लागि अनन्त दण्ड, कष्ट र सङ्कष्ट छ, तर येशूलाई स्वीकार अनन्त जीवन, महिमा, सम्मान र शान्ति छ। यस प्रसङ्गलाई दिमागमा राख्दै हामी परमेश्वरको भलापनलाई जाँचौँ जसले हामीलाई अनन्त जीवन, महिमा, सम्मान र शान्ति प्राप्त गर्नलाई प्रोत्साहन दिँदछ। हामीसँग अहिले पर्याप्त समय छैन, न त हामीसँग परमेश्वरको भलाइका बारे लेख्न पर्याप्त कागज छ। हामी तीन प्रमुख क्षेत्रहरूमा ध्यान केन्द्रित गरौँ जसले हामीलाई उहाँको ईश्वरत्वको स्वाद प्रदान गर्दछ। ती प्रमुख तीन मुख्य तथ्यहरू भनेको प्रेम, कृपा र अनुग्रह हो। रोमी 5 अध्यायको 8 पद अनुसार, तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। पहिलो यूहन्ना 4 अध्यायको 19 पद, हामी प्रेम गर्दछौँ किनभने पहिले उहाँले हामीलाई प्रेम गर्नुभयो। रोमी 8 अध्यायको 37 देखि 39 पद अनुसार, होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझै बढी छौँ, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रो प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। अब कृपालाई हेरौँ। पहिलो पत्रुस 1 अध्यायको 3 पद, परमेश्वर र हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृतकबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निम्ति हामी नयाँ गरी जन्मेका छौँ। पहिलो पत्रुस 2 अध्यायको 9 पद अनुसार, तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरका निजी प्रजा हो। उहाँले तिमीहरूलाई अन्धकारदेखि उहाँको उदेकको ज्योतिमा ल्याउनुभयो ताकि तिमीहरू उहाँका आश्चर्यपूर्ण कार्यहरूको घोषणा गर्न सक। रोमी 9 अध्यायको 23 पद अनुसार, यदि महिमाको निम्ति अघिबाटै तयार पार्नुभएको उहाँका कृपा पात्रहरूलाई आफ्नो महिमाको सम्पत्ति प्रकट गर्नलाई उहाँले यसो गर्नुभयो। र अन्तमा अनुग्रहलाई हेरौँ।
हिब्रू 4 अध्यायको 16 पद अनुसार, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यूहन्ना 1 अध्यायको 16 देखि 17 पद अनुसार, उहाँको अनुग्रहको पूर्णताबाट हामीले एउटा अनुग्रहमाथि अर्को अनुग्रह पाएका छौँ, किनभने व्यवस्था मोशाद्वारा दिइयो, अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। रोमी 3 अध्यायको 24 पद अनुसार, परमेश्वरको अनुग्रहको वरदानले ख्रीष्ट येशूमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरेका छन्। हामीले उहाँको प्रेम, कृपा र अनुग्रहलाई वचनको खण्डहरूबाट हेऱ्यौँ, किनभने उहाँले हामीलाई हामीप्रति उहाँको प्रेम, कृपा र अनुग्रह प्रदर्शन गरिसक्नु भएको छ। यसले हामीलाई उहाँको लागि बाँच्ने वास्तविक चाहनाको अर्थ दिनुपर्छ। एफिसी 2 अध्यायको 4 देखि 5 पद, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँग जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ। उक्त वचन यस्तो अद्भुत खण्ड हो जसमा हामीले खोजिरहेको परमेश्वरको तिनैवटा भलापनलाई एउटै खण्डमा प्राप्त गर्न सक्छौँ। पावल भन्छन्, परमेश्वर कृपामा धनी हुनुहुन्छ र हामीप्रति उहाँको महान प्रेमको कारण उहाँले हामीलाई अनुग्रहद्वारा बचाउनुभयो। उहाँको उत्तमताको कारणले हामीले पापबाट फर्केर उहाँमा पश्चाताप गरी घुँडा टेकेका छौँ। अब उपरान्त हामी उहाँको लागि जिउन चाहन्छौँ। यसर्थ वास्तविक व्यावहारिक अर्थमा हामी कसरी उहाँको लागि बाँच्न सक्छौँ? छोटो उत्तर, येशूमा आराम गरेर जसै हामी उहाँमा आराम गर्छौँ, उहाँले हामी भित्रबाट काम गर्न चाहनुहुन्छ। जब हामी सबै काम आफ्नै प्रयास र बल बुद्धिमा गर्न खोज्छौँ, तब उहाँ आराम गर्नुहुन्छ। आउनुहोस् बाइबलको एक अंशबाट हेरौँ जसले उहाँको विश्रामको बारेमा बताउँदछ। मत्ती 11 अध्यायको 28 देखि 30 पद, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुका छ। हस्त अर्को पाठमा हामी उहाँको विश्रामको विषयमा अझै गहिरेर अध्ययन गर्नेछौँ र यसले हामीलाई विश्वासीहरूको रूपमा के अर्थ राख्छ भन्ने कुराहरूलाई पनि हामी अध्ययन गर्नेछौँ। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। यदि तपाईँहरूको आजको कार्यक्रम सम्बन्धी, आजको वचन सम्बन्धी तपाईँहरूको सल्लाह, सुझाव, प्रतिक्रिया छन् भने तपाईँहरूले हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हाम्रो पत्रचार गर्ने ठेगाना रहेको छ पोस्ट बक्स नम्बर 5191, काठमाडौँ, नेपाल। त्यसै गरी हाम्रो इमेल ठेगाना रहेको छ aero.kcc2020@gmail.com। हस् त आजको कार्यक्रमबाट म बिदा हुन चाहन्छु। परमेश्वरले यहाँ सबैजनालाई आशिष दिउन्। जय मसीह, नमस्कार, शुभरात्रि।